नेपालको पश्चिम पहाडमा सेती नदीको किनारमा बसेको एउटा सानो तर अत्यन्तै रमणीय गाउँ थियो। नाम थियो सिरानी गाउँ। गाउँ चारैतिर हरिया डाँडा, बाक्ला जंगल र टल्किने खेतहरूले घेरिएको थियो। बिहान सूर्योदय हुँदा हिमालका टुप्पाहरू सुनौलो देखिन्थे र सेती नदीको नीलो पानी घामको किरणसँगै चम्केर गाउँलाई जीवन दिन्थ्यो। साँझ पर्नासाथ नदीको आवाज मधुर सङ्गीत जस्तै सुनिन्थ्यो, जसले गाउँलाई शान्त र रहस्यमय बनाउँथ्यो। सिरानी गाउँका मानिसहरू सरल र मेहनती थिए। उनीहरूको जीवन खेतीपाती, पशुपालन र आपसी सहयोगमा आधारित थियो। गाउँमा एउटा पुरानो चौतारी थियो, जहाँ बुढापाकाहरू बेलुकी बस्ने गर्थे र पुराना कथाहरू सुनाउँथे। ती कथाहरूमा सेती नदीको विशेष महत्त्व थियो। भनिन्थ्यो, यो नदीले मानिसहरूको वाचा सुन्छ र साँचो मनले गरिएको प्रतिज्ञा कहिल्यै भुल्दैन। त्यही गाउँमा बस्ने एक युवक थियो, अरुण। अरुण मेहनती, इमान्दार र निकै संवेदनशील स्वभावको थियो। ऊ बिहान सबेरै उठेर बुबासँग खेतमा काम गर्थ्यो अनि बेलुकी नदी किनारमा बसेर बाँसुरी बजाउन रुचाउँथ्यो। गाउँभरि उसको बाँसुरीको धुन प्रसिद्ध थियो। मानिसहरू भन्थे, उसको सङ्गीतमा नदीको बहाव जस्तै मिठास छ। अर्कोतर्फ गाउँकै अर्को छेउमा बस्ने एक युवती थिइन्, माया। माया सरल, दयालु र अत्यन्तै साहसी थिइन्। उनी आमासँग मिलेर घरको काम गर्थिन् र खाली समयमा जंगलबाट दाउरा र जडीबुटी ल्याउँथिन्। मायाको हाँसोले गाउँ उज्यालो बनाउँथ्यो। सबैलाई सहयोग गर्ने उनको बानीले उनलाई सबैको प्रिय बनाएको थियो। अरुण र मायाको भेट पहिलो पटक सेती नदीकै किनारमा भएको थियो। त्यो दिन गाउँमा तीजको उत्सव मनाइँदै थियो। नदी किनारमा नाचगान र रमाइलो भइरहेको बेला अरुणले बाँसुरी बजाइरहेको थियो। मायाले त्यो धुन सुनेर रोकिन् र उनीहरूको नजर पहिलो पटक जुध्यो। त्यो क्षण उनीहरूको जीवनको नयाँ सुरुवात जस्तै बन्यो। त्यसपछि उनीहरू बेला बेलामा नदी किनारमा भेटिन थाले। कहिले अरुण बाँसुरी बजाउँथ्यो, कहिले माया गाउँका रमाइला किस्सा सुनाउँथिन्। सेती नदी उनीहरूको मित्र जस्तै बनिसकेको थियो, साक्षी, शान्त र सधैँ साथ दिने। गाउँका बुढापाकाहरूले भने सधैँ चेतावनी दिन्थे, यो सेती नदी साधारण नदी होइन, यहाँ गरिएको वाचा सधैँ निभाउनुपर्छ। झुटो मनले गरियो भने जीवन नै बदलिन सक्छ। यो कुरा सुन्दा अरुण र माया हाँस्ने गर्थे, तर मनको कुनामा भने उनीहरूले नदीलाई गहिरो सम्मान गर्थे। एक दिन साँझपख जब आकाश राताम्य भएको थियो र नदीको पानी शान्त बगिरहेको थियो, अरुण चौतारीमा बसेर बाँसुरी बजाइरहेको थियो। माया चुपचाप आइन् र उसको छेउमा बसिन्। उनीहरूले भविष्यका सपना, गाउँ छोडेर कहिल्यै नजाने इच्छा र सधैँ एकअर्काको साथ रहने कुराहरू गरे। त्यो साँझको वातावरणमा एउटा अजीब शान्ति थियो, जसको लाग्थ्यो नदीले उनीहरूको कुरा ध्यान दिएर सुनिरहेको छ। त्यही बेला एक वृद्धा उनीहरूको नजिक आइन्। उनले गम्भीर स्वरमा भनिन्, नदीले सबै सुन्छ, यहाँ बोलेको शब्द वाचा बन्छ, सोचेर बोल्नु। अरुण र माया एकछिन चुप भए। उनीहरूको मनमा नदीप्रति नयाँ सम्मान र अलिकति डर पनि जन्म्यो। त्यस दिनपछि उनीहरूको सम्बन्ध अझ गहिरो हुँदै गयो। गाउँका मानिसहरूले पनि उनीहरूको मित्रता देख्न थाले, तर कसैले खुलेर केही भनेन। सबैलाई थाहा थियो, सेती नदीको किनारमा सुरु भएको सम्बन्ध सामान्य हुँदैन। यसरी सेती नदीको किनारमा दुई आत्माहरू नजिकिँदै गए। उनीहरूको कथा अब सुरु मात्र भएको थियो। भविष्यमा आउने सुख, दुःख, परीक्षा र प्रतिज्ञाको भार उनीहरूलाई अझै थाहा थिएन। तर नदीको शान्त बहावले जस्तो संकेत दिइरहेको थियो, यो सम्बन्धले चाँडै नै एउटा ठूलो मोड लिनेछ, जसले उनीहरूको जीवन सधैँका लागि बदल्नेछ।
सिरानी गाउँमा दिनहरू बिस्तारै बित्दै गए, तर अरुण र मायाको सम्बन्ध भने हरेक दिन अझ गहिरो हुँदै गयो। अब उनीहरूको भेट केवल संयोग मात्र थिएन। सेती नदीको किनार उनीहरूको साझा संसार जस्तै बनिसकेको थियो। बिहान अरुण खेतमा व्यस्त हुन्थ्यो, माया घरायसी काममा। तर साँझ परेपछि जब नदीको आवाज मधुर हुन्थ्यो र आकाश राताम्य बन्थ्यो, उनीहरू चुपचाप नदी किनारमा भेटिन्थे। एक साँझ अरुणले मायालाई एउटा सानो बाँसुरी उपहार दियो। उसले लाज मान्दै भन्यो, "यो बाँसुरी तिम्रो लागि हो। जब म टाढा हुन्छु, यसलाई बजाएर मलाई सम्झनु।" मायाको आँखामा खुसीका आँसु भरिए। उनले हल्का हाँस्दै भनिन्, "तिमी किन टाढा जान्छौ र? हामी सधैँ यही गाउँमा सँगै बस्नेछौँ।" त्यो सरल संवादले उनीहरूको मनमा गहिरो भावनात्मक सम्बन्धको अनुभूति गरायो। तर गाउँभित्र भने फुसफुस सुरु भइसकेको थियो। केही मानिसहरूले उनीहरूको नजिकिनुलाई राम्रो मानेनन्। मायाको परिवार गरिब थियो, जबकि अरुणको परिवार गाउँमा अलिकति प्रतिष्ठित मानिन्थ्यो। केही बुढापाकाहरूले अरुणका बुबालाई संकेत दिएका थिए, छोरालाई सोचेर निर्णय गर्न सिकाउनुहोस्। तर अरुणको मनमा भने माया बाहेक अरू केही थिएन। एक दिन तीजपछि आउने पूर्णिमाको साँझ थियो। आकाश सफा थियो। चन्द्रमाको उज्यालो नदीमा परेर पानी चाँदी जस्तै टल्किरहेको थियो। त्यो दिन अरुणले मायालाई नदी किनारको पुरानो चौतारीमा बोलायो। वातावरणमा अनौठो गम्भीरता थियो। नदी शान्त थियो, जस्तो लाग्थ्यो केही महत्त्वपूर्ण कुरा हुन लागेको छ। अरुणले मायाको हात समातेर भन्यो, माया, संसारले जे भने पनि म तिम्रो साथ कहिल्यै छोड्ने छैन। हामीले यहाँ एउटा प्रतिज्ञा गरौँ, जुनसुकै परिस्थिति आए पनि एकअर्कालाई धोका नदिने। मायाको मुटु तीव्र गतिले धड्कियो। उनले नदीतिर हेर्दै भनिन्, सेती नदी साक्षी रहोस्, म पनि तिमीलाई कहिल्यै छोड्ने छैन। त्यसपछि उनीहरूले नदीको किनारमा एउटा सानो ढुङ्गा उठाए र पानीको छेउमा राखे। त्यो उनीहरूको प्रतिज्ञाको प्रतीक बन्यो। उनीहरूले सँगै हात जोडेर भने, यो नदी जस्तै हाम्रो सम्बन्ध सधैँ बगिरहोस्, साँचो र अटल। त्यो क्षण उनीहरूको जीवनको सबैभन्दा पवित्र पल जस्तो लाग्यो। तर त्यसै बेला टाढाबाट एक वृद्धाको आवाज आयो। उनी गाउँकै पुरानी कथावाचक थिइन्। उनले नजिक आएर गम्भीर स्वरमा भनिन्, सेती नदीको किनारमा गरिएको बाचा खेल होइन। यो नदीले मनको साँचोपन मापन गर्छ। यदि कसैले बाचा तोड्यो भने जीवनले ठूलो मूल्य माग्छ। अरुण र माया एकछिन मौन भए। उनीहरूले वृद्धाको कुरा गहिरो गरी सुने, तर आफ्नो प्रेमप्रति विश्वासले उनीहरूलाई डरभन्दा बलियो बनायो। दिनहरू बित्दै गए, तर अब उनीहरूको सम्बन्ध सार्वजनिक हुन थाल्यो। केही मानिसहरूले समर्थन गरे, तर केहीले आलोचना पनि गरे। मायाको परिवारले चिन्ता गर्न थाल्यो, यदि समाजले स्वीकारेन भने के हुन्छ? अरुणका बुबाले पनि उसलाई चेतावनी दिए, जीवनमा निर्णय सोचेर लिनुपर्छ। तर अरुणले दृढ भएर भने, माया नै मेरो भविष्य हो। त्यसबीच गाउँमा एउटा खबर आयो। सहरबाट एक धनी परिवार अरुणका लागि विवाहको प्रस्ताव लिएर आउने तयारीमा थियो। यो खबर सुन्दा मायाको मन डरले भरियो। एक साँझ उनी फेरि नदी किनारमा भेटिए। माया अलिक उदास थिइन्। उनले सोधिन्, यदि तिमीमाथि दबाव आयो भने के गर्नेछौ? अरुणले उसको हात कसेर समात्दै भन्यो, हामीले यहाँ गरेको प्रतिज्ञा सम्झ। संसार बदलिए पनि मेरो निर्णय बदलिने छैन। त्यो साँझ उनीहरू लामो समयसम्म नदीको छेउमा बसे। चन्द्रमाको उज्यालो, पानीको बहाव र हावाको स्पर्शले वातावरणलाई गहिरो बनाइरहेको थियो। उनीहरूलाई थाहा थिएन, भोलिका दिनहरूले उनीहरूको प्रतिज्ञाको कडा परीक्षा लिन लागेका छन्। यसरी सेती नदीको किनारमा गरिएको त्यो बाचा अब उनीहरूको जीवनको केन्द्र बन्न पुग्यो। प्रेम बलियो थियो, तर समाज, परिवार र भाग्यका चुनौतीहरू नजिकिँदै थिए। नदी शान्त बगिरहेकी थिइन्, जस्तो लाग्थ्यो उनले भविष्यको आँधी पहिल्यै देखिसकेकी छिन्।
समय बिस्तारै अगाडि बढ्दै गयो, तर सिरानी गाउँको वातावरण अब पहिले जस्तो शान्त रहेन। अरुण र मायाको सम्बन्धबारे गाउँभरि चर्चा हुन थाल्यो। केही मानिसहरूले उनीहरूको प्रेमलाई साँचो माने, तर धेरैले समाजको नियम र परिवारको प्रतिष्ठालाई अघि राखेर आलोचना गरे। अरुणको घरमा त अझ ठूलो दबाव बढ्न थाल्यो। सहरबाट आएको धनी परिवारको विवाह प्रस्ताव अब वास्तविक बन्न लागेको थियो। एक दिन बिहान अरुणका बुबाले उसलाई गम्भीर स्वरमा भने, हामीले तिम्रो लागि राम्रो भविष्य सोचिरहेका छौँ। त्यो सहरको परिवारले हाम्रो प्रतिष्ठा बढाउँछ। अरुण मौन भयो। उसले आफ्नो मनको कुरा भन्न खोज्यो, तर बुबाको कठोर दृष्टिले उसलाई रोक्यो। उसको मनमा माया र परिवार बीचको द्वन्द्व सुरु भयो। त्यसैबीच मायाको घरमा पनि समस्या बढ्न थाल्यो। गाउँका केही महिलाहरूले उसलाई कुरा काट्न थाले, धनी परिवारको केटा किन गरिब घरकी केटीसँग घुम्छ? मायाकी आमाले चिन्तित हुँदै भनिन्, छोरी, समाजको कुरा पनि सुन्नुपर्छ। मायाको मन टुक्रिन थाल्यो, तर उसले अरुणको बाचा सम्झेर आफूलाई बलियो बनाइरहिन्। एक साँझ जब आकाशमा बादल मडारिरहेका थिए, अरुण र माया सेती नदीको किनारमा भेटिए। मायाको अनुहारमा चिन्ता थियो। उनले बिस्तारै भनिन्, गाउँमा धेरै कुरा भइरहेका छन्, तिमीमाथि पनि दबाव छ। के हाम्रो प्रतिज्ञा अझै उस्तै बलियो छ? अरुण केही क्षण मौन रह्यो। उसको मनमा परिवारको बोझ र मायाप्रतिको प्रेम एकअर्कासँग लडिरहेका थिए। अन्तत उसले भन्यो, माया, म तिमीलाई छोड्दिन, तर अहिले सबै कुरा कठिन भइरहेको छ। त्यो जवाफले मायाको मनमा शङ्का जन्मायो। उसलाई पहिलो पटक अरुणको आवाजमा अनिश्चितता महसुस भयो। त्यही बेला नदीको भाव पनि असामान्य रूपमा तेज थियो, जस्तो लाग्थ्यो प्रकृतिले नै केही सङ्केत दिइरहेको छ। केही दिनपछि गाउँमा ठूलो हल्ला फैलियो। अरुणलाई सहर पठाइने निर्णय भएको थियो। बुबाले भने, त्यहाँ गएर व्यापार सिक, भविष्य बनाऊ। अरुणले विरोध गर्न खोज्यो, तर परिवारको दबाव र कर्तव्य बोधले उसलाई मौन बनायो। उसले मायालाई भेट्न खोज्यो, तर अचानकको निर्णयले समय नै दिएन। मायाले यो खबर अरूबाट सुन्नु पर्यो। उसको मन आक्रोश र दुःखले भरियो। उसले सोची, अरुणले मलाई किन नबताए?
उसले नदी किनारमा एक्लै गएर उनीहरूले राखेको ढुङ्गा हेरी। चिसो हावाले उसको आँसु सुकाइरहेको थियो, तर मनको पीडा झन गहिरो हुँदै गयो। अर्कोतर्फ अरुण पनि सहर जानु अघि मायालाई भेट्न नदी किनार पुगेको थियो, तर त्यो दिन माया त्यहाँ थिएनन्। ऊ लामो समयसम्म चौतारीमा बसेर बाँसुरी बजाउँदै बस्यो। उसको धुन दुःखले भरिएको थियो। उसले नदीसँगै बिस्तारै भन्यो, म फर्केर आउँछु, हाम्रो प्रतिज्ञा म भुल्दिन। तर गाउँमा गलतफहमी बढ्दै गयो। केही मानिसहरूले मायालाई भने, अरुण त सहर गएपछि फर्कदैन। मायाको मन पूर्ण रूपमा टुट्न थाल्यो। उसले आफूलाई धोका दिइएको महसुस गरिन्। उसले नदीतिर हेर्दै भनिन्, यदि हाम्रो बाचा साँचो थियो भने किन यस्तो भयो? दिनहरू बित्दै गए। अरुण सहरमा नयाँ जीवनसँग जुधिरहेको थियो। परिवारको अपेक्षा, नयाँ मानिसहरू र अपरिचित वातावरण। उता माया गाउँमा एक्लै सङ्घर्ष गरिरहेकी थिइन्, समाजको आलोचना र मनको पीडासँग। उनीहरू बीचको दूरी केवल किलोमिटरमा होइन, भावनामा पनि बढ्दै गइरहेको थियो। एक दिन ठूलो वर्षा आयो। सेती नदी उफ्रियो, किनार भत्कियो। उनीहरूले राखेको प्रतिज्ञाको ढुङ्गा पनि बाढीले बगाएर लग्यो। गाउँका मानिसहरूले भने, यो अशुभ सङ्केत हो। मायाले त्यो दृश्य देखेर आँसु झारिन्। उनलाई लाग्यो सायद उनीहरूको बाचा पनि नदीसँगै बगिसक्यो। यसरी प्रेमको बलियो आधारमा उभिएको सम्बन्ध अब सङ्घर्ष र बिछोडको कठिन मोडमा आइपुग्यो। तर कथा अझै समाप्त भएको थिएन। नदी जस्तै जीवन पनि मोड लिन्छ, कहिले शान्त, कहिले उग्र। सेती नदीको किनारमा सुरु भएको प्रेम अब समय र परिस्थितिको कठोर परीक्षामा परिरहेको थियो। अरुण सहर पुगेको केही महिना भइसकेको थियो। सहरको भीडभाड, व्यापारको जिम्मेवारी र परिवारको अपेक्षाले उसको जीवन पूर्ण रूपमा बदलिएको थियो। बिहानैदेखि साँझसम्म ऊ काममा व्यस्त हुन्थ्यो, तर रात पर्नासाथ उसको मन सिरानी गाउँतिर उठ्थ्यो। नदीको आवाज, चौतारीको शान्ति र मायाको हाँसो सम्झेर ऊ एक्लै झ्यालबाट बाहिर हेरिरहन्थ्यो। सहरको जीवनले उसलाई बाहिरबाट बलियो बनाइरहेको थियो, तर भित्रभित्रै ऊ टुटिरहेको थियो। उसले मायालाई धेरै पटक पत्र लेख्न खोज्यो, तर परिवारको निगरानी र आफ्नो असमर्थताले पत्रहरू कहिले पठाइएनन्। कहिलेकाहीँ ऊ बाँसुरी निकालेर बजाउँथ्यो। त्यो धुन सहरको कोलाहलमा हराउँथ्यो, तर उसको मनमा भने सेती नदीको शान्त भाव झल्किरहन्थ्यो। उता गाउँमा माया आफ्नै सङ्घर्षमा थिइन्। समाजको कुरा, एक्लोपन र गलतफहमीले उनलाई थकित बनाइरहेको थियो, तर उनले हार मानिनन्। उनले गाउँका बुढाबुढीलाई सहयोग गर्न थालिन्, बिरामीहरूलाई जडीबुटी दिन्थिन् र नदी किनार सफा गर्ने काममा लागिन्। काममा व्यस्त रहँदा मात्र उनको मन केही हलुका हुन्थ्यो, तर साँझ परेपछि जब नदीको आवाज सुनिन्थ्यो, उनको मन फेरि विगतमा डुब्थ्यो। एक दिन गाउँमा ठूलो समस्या आयो। लगातार वर्षाले पहिरो खस्यो र केही घरहरू जोखिममा परे। सेती नदी पनि उफ्रेर बग्न थालिन्। गाउँका मानिसहरू डरले आत्तिए। त्यस्तो समयमा माया अगाडि आइन्। उनले मानिसहरूलाई सुरक्षित ठाउँमा लैजान सहयोग गरिन्, घाइतेहरूलाई स्याहारिन् र रातभर जागराम बसेर गाउँको सेवा गरिन्। उनको साहस देखेर सबै अचम्मित भए। पहिले आलोचना गर्ने मानिसहरू पनि अब उनको सम्मान गर्न थाले। त्यही समयमा सहरमा अरुणले पनि एउटा ठूलो चुनौती सामना गरिरहेको थियो। व्यापारमा ठूलो घाटा भएको थियो र परिवार तनावमा थियो। अरुणले पहिलो पटक आफ्नै निर्णय लिनुपर्ने अवस्था आयो। उसले साहस जुटाएर परिवारसँग भन्यो, म आफ्नो जीवन आफै बनाउनेछु, मलाई गाउँ फर्केर नयाँ सुरुवात गर्न दिनुहोस्। सुरुमा परिवारले विरोध गरे, तर अरुणको दृढताले अन्ततः उनीहरूलाई सोच्न बाध्य बनायो। एक साँझ जब सहरको आकाशमा पानी परिरहेको थियो, अरुणले बाँसुरी बजायो। त्यो धुनमा पीडा मात्र होइन, नयाँ आशा पनि मिसिएको थियो। उसले आफ्नो मनसँग प्रतिज्ञा गर्यो, म फर्किन्छु, हाम्रो वाचा अझै बाँकी छ। उता गाउँमा बाढीपछि नदीको किनार फेरि शान्त हुन थाल्यो। माया एक दिन एक्लै चौतारीमा बसिन्। उनले आँखामा आँसु लिएर नदीसँग भनिन्, यदि हाम्रो प्रतिज्ञा साँचो थियो भने मलाई सही बाटो देखाऊ। त्यही बेला उनलाई याद आयो, वाचा केवल साथ रहने होइन, एक अर्कालाई बलियो बनाउने पनि हो। उनले बुझिन् कि अरुणको अनुपस्थितिले उनलाई कमजोर बनाएको होइन, बरु साहसी र आत्मनिर्भर बनाएको छ। गाउँका बुढापाकाहरूले पनि अब मायाको प्रशंसा गर्न थाले। उनीहरूले भने, तिमीले दुःखलाई शक्ति बनायौ। त्यो शब्दले मायाको मनमा नयाँ आत्मविश्वास जगायो। उनले अब भविष्यप्रति डर होइन, आशा देख्न थालिन्। समयले दुवैलाई परिवर्तन गरिसकेको थियो। अरुण सहरमा जिम्मेवार र दृढ बनेको थियो। माया गाउँमा साहसी र सम्मानित व्यक्तित्वमा बदलिएकी थिइन्। उनीहरूबीच दूरी अझै थियो, तर मनमा रहेको प्रतिज्ञा फेरि जीवित हुन थालेको थियो। सेती नदी फेरि शान्त भएर बगिरहेकी थिइन्।
जस्तो लाग्थ्यो उनले दुवैको परिवर्तन देखेर सन्तुष्ट भएको छिन्। अब कथा अन्तिम मोडतिर बढ्दै थियो, जहाँ निर्णय, पुनर्मिलन र प्रतिज्ञाको वास्तविक परिणाम उनीहरूको प्रतीक्षामा थियो। समयको लामो दूरीपछि एक दिन अरुण अन्ततः सिरानी गाउँ फर्कियो। धेरै परिवर्तन भइसकेको थियो। उसको अनुहारमा परिपक्वता झल्किन्थ्यो, आँखामा पछुतो र आशा दुवै देखिन्थे। गाउँको बाटो हिँड्दा उसले पहिले जस्तो सहजता महसुस गरेन, किनकि उसलाई थाहा थियो उसले अधुरो छोडेको सम्बन्ध अब कस्तो अवस्थामा होला भन्ने अनिश्चितता अझै बाँकी थियो। गाउँ पुगेपछि उसले सबैभन्दा पहिले सेती नदीको किनारतिर पाइला चाल्यो। साँझ परिरहेको थियो, आकाश सुनौलो हुँदै गइरहेको थियो। नदी शान्त बगिरहेकी थिइन्। जस्तो लाग्थ्यो उनले पुराना सबै कथा सम्झिरहेकी छिन्। चौतारी नजिक पुग्दा अरुणको मुटु जोडले धड्किन थाल्यो, किनकि त्यहाँ माया एक्लै बसेर नदीतिर हेरिरहेकी थिइन्। केही क्षण उनीहरू दुवै मौन रहे। समयले धेरै कुरा बदलेको थियो, तर आँखामा रहेको भावनाले पुरानो सम्बन्ध अझै जीवित रहेको देखाउँथ्यो। अरुण बिस्तारै नजिक आयो र भन्यो, माया, म ढिलो आए, तर हाम्रो प्रतिज्ञा कहिल्यै बिर्सिन। उसको आवाज काँपिरहेको थियो। मायाले गहिरो सास फेरिन् र भनिन्, ढिलो त भयो, तर म पनि बलियो बन्न सिकेँ। हाम्रो वाचाले मलाई हार्न दिएन। त्यो क्षण दुवैको आँखामा आँसु भरियो। उनीहरूले नदीको किनारमा बसेर सबै कुरा खुलेर सुनाए, गलतफहमी, पीडा, सङ्घर्ष र परिवर्तनका कथा। अरुणले आफ्नो कमजोरी स्वीकार्यो, मायाले आफ्नो एक्लोपनको पीडा व्यक्त गरिन्। तर दुवैलाई एउटै कुरा स्पष्ट भयो, वाचा केवल साथ रहने होइन, एक अर्कालाई बलियो बनाउने पनि रहेछ। उनीहरूले फेरि नदीतिर हेरे। पहिले राखिएको प्रतिज्ञाको ढुङ्गा त बाढीले बगाइसकेको थियो, तर त्यसको सम्झना अझै जिउँदो थियो। अरुणले नदीको छेउबाट नयाँ ढुङ्गा उठायो र मायासँगै राख्यो। उनले भने, यसपटक वाचा केवल प्रेमको होइन, समझदारी, धैर्य र सत्यको पनि हुनेछ। मायाले मुस्कुराउँदै टाउको हल्लाइन्। त्यो बेला गाउँका केही मानिसहरू पनि त्यहाँ आइपुगे। उनीहरूले दुवैको परिवर्तन देखेका थिए, अरुणको जिम्मेवारी र मायाको साहस। बुढापाकाहरूले मुस्कुराउँदै भने, सेती नदीले साँचो मनको परीक्षा लिन्छ, तिमीहरूले त्यो परीक्षा पार गर्यौ। समाजको समर्थन पाउँदा उनीहरूको मन हलुका भयो। केही समयपछि गाउँमै सानो समारोह गरियो। अरुण र मायाले परिवार र गाउँको आशीर्वादसहित नयाँ जीवन सुरु गर्ने निर्णय गरे। अब उनीहरूको सम्बन्ध केवल भावनामा मात्र होइन, समझदारी र अनुभवमा आधारित थियो। सेती नदी फेरि उनीहरूको साक्षी बनिन्, यसपटक पीडाको होइन, पुनर्जन्म भएको प्रेमको। कथाको अन्त्यमा सेती नदी शान्त रूपमा बगिरहेकी थिइन्। जस्तो लाग्थ्यो उनले एउटा महत्त्वपूर्ण सन्देश बोकेकी छिन्। साँचो प्रतिज्ञा केवल शब्द होइन, समयसँगै परीक्षित हुने विश्वास हो। प्रेमले मात्र होइन, धैर्य र परिवर्तनले पनि सम्बन्धलाई बलियो बनाउँछ। यसरी सेती नदीको किनारमा गरिएको प्रतिज्ञा अन्ततः पूरा भयो, सुख, दुःख र सङ्घर्ष पार गर्दै। नदी जस्तै उनीहरूको जीवन पनि अघि बढिरह्यो, सधैँ बगिरहने, सधैँ नयाँ कथा जन्माइरहने।